विद्यार्थी भाइ बहिनीहरूलाई मेरो यो क्लासमा स्वागत गर्न चाहन्छु। यति बेला कक्षा 10 को अभ्यास 1.1 को 1 र 2 नम्बरको मैले प्रश्नहरूलाई समाधान गरेर तपाईहरुलाई बुझाउने प्रयास गर्नेछु र मलाई आशा छ तपाईहरुले यो भिडियोलाई 1 2 3 पटक हेरेर चाहिँ बुझ्नुहुनेछ भन्ने मलाई विश्वास लागेको छ। ल मैले सुरुवात गरेँ। यहाँ अभ्यास 1.1 को 1 नम्बरमा के भनेको छ भन्दा दिइएको भेनचित्रबाट तल दिएका समूहहरू तथा समूहहरूको गणनात्मक सङ्ख्या पत्ता लगाउनुस् भनेर भनेको छ। यहाँ मैले तपाईलाई समूह भन्ने पाठको बारेमा थोरै केही कुराहरू भन्न चाहेँ। समूह भन्ने पाठ चाहिँ हामीले कक्षा 6 क्लासदेखि पढ्दै आउने गरेका छौँ। 6, 7, 8, 9 मा हामीले धेरै कुरा पढिसकेका छौँ र 10 मा आउँदा मुख्य रूपमा हामीले के कुरा बुझ्ने, कति चेन्ज हुने, पुरानो तरिकालाई अपनाउने या अलिकति चेन्ज भएर चाहिँ पढ्ने भन्ने कुरालाई हामीले मुख्य रूपमा जोड दिनुपर्दछ। र यहाँ 1 नम्बरमा भन्न खोजेको कुरा के हो त भन्दा तपाईहरुलाई यो भेन डायग्राममा एउटा सर्वव्यापक समूह यो छ, त्यसका उपसमूहहरू ए र बी छन् जुन चाहिँ खप्टिएको अवस्थामा छ र त्योबाट चाहिँ त्यो भेन डायग्रामलाई हेरेर यतापट्टि भएका प्रश्नहरूको चाहिँ उत्तर लेख्ने हो। जस्तो I I I I I I छ, यिनीहरूको चाहिँ उत्तर लेख्नु पर्दछ। र तपाईहरुलाई मैले हिजो अस्ति पनि केही कुराहरू सिकाइसकेको छु र थप कुरा नबुझेका विद्यार्थी भाइ बहिनीहरूको लागि यो भिडियो मार्फत चाहिँ सजिलो होस् बुझ्नका लागि भनेर यो भिडियो बनाएको छु मैले। मलाई आशा छ तपाईहरुले ध्यान दिएर यो भिडियोलाई हेरेर बुझ्नुहुनेछ। यहाँ सबभन्दा पहिलो एकमा के भनेको छ भन्दा एकमा चाहिँ नम्बर अफ ए पत्ता लगाऊ भनेको छ। अब नम्बर अफ ए पत्ता लगाउनको लागि मैले तपाईलाई भेन डायग्रामको बारेमा धेरै कुरा भनी पनि सकेको छु। नम्बर अफ ए पत्ता लगाउनको लागि सबभन्दा पहिला नम्बर अफ ए भनेको कति हो भन्ने कुरा क्लियर हुनुपर्छ हामी। त्यो भनेको जस्तो यो ए हो हाम्रो, यो जुन गोलो छ यो गोलो भनेको यो हाम्रो ए हो। यो पुरै वरिपरि हेर्ने पुरै यो कहाँसम्म टच गर्छ। अब यसको समूहहरू भनेको नम्बर अफ ए को मेम्बरहरू भनेको के के हुने भयो त, यो गोलोभित्र भएका पुरै पर्ने भयो कि यो भित्र भएका सबै आउने भयो। त्यो हुँदाखेरि यो भित्र भएका सबै लेखौँ त, सानोबाट सुरु गरौँ है। 2 4, यो 6 पनि आयो है, 8 पनि आयो, 10 पनि आयो, 12 पनि आयो, 14 पनि आयो, 16 पनि आयो, 18 पनि आयो, 20 पनि आयो। यसलाई भन्छ तपाईको चाहिँ समूहहरू तथा यो समूहहरूमा भएका चाहिँ मेम्बरहरू भन्छ यसलाई है। यो उपसमूह ए का के हुन् त यिनीहरू मेम्बरहरू। अब यसो गणनात्मक सङ्ख्या भनेको के हो त भन्दा यहाँभित्र कतिवटा सङ्ख्या भयो त, 1 2 3 4 5 6 7 8 9 10। यसको गणनात्मक सङ्ख्या कति भयो त 10 भयो। यसरी हामीले लेख्नुपर्ने हुन्छ। तपाईहरुले त्यो 1 को 2 को पनि सक्नुहुन्छ, अब मैले 3 को पनि तपाईहरुले सक्नुहुन्छ। मैले ए इन्टरसेक्सन बी भनेको के हो भनेर भनिदिएको छु। ए इन्टरसेक्सन बी भनेको जहिले पनि इन्टरसेक्सनले के जनाउँछ त भन्दा यो ए को र बी को साझा भाग कमन पार्टलाई हामीले के भन्छौँ त ए इन्टरसेक्सन बी भन्छौँ। यो कमन पार्टभित्र भएका 6, 12 र 18 के हुन् त ए इन्टरसेक्सन बी हुन्। त्यो तपाईहरुले सक्नुहुन्छ। त्यसै गरी आइबीमा के भनेको छ एन्ड not ए। भाइ बहिनी यो तपाईहरुलाई मैले धेरै पटक भनिसकेको छु। एन्ड not ए भनेको के हो त भन्दा एमा भएका मात्र भन्छ। एमा भएका मात्र भनेको के हो त भन्दा यो पुरै ए भयो हैन, यो पुरै ए भयो। अब एमा यो 6, 12 र 18 त बी को पनि हो हैन, 6, 12 18 कसको बी को पनि हो। हो यस्तो अवस्थामा अब हामीले के गर्न सक्छौँ त भन्दा यी तिनटा बाहेक अरू एमा भएकालाई मात्र लेख्ने भनेको 2 4 8 10 16 12 14 16 यो चाहिँ हुन्छ है।
भनेको यतापट्टि भएका मात्रै, ए मात्रै एमै भएका, तर यो कमन पार्टमा नभएर बाँकीहरूलाई मात्र लेखिन्छ। जस्तो 1 2 3 4 5 6 7, 1 2 3 4 5 6 7, हाम्रो कुन बढी आयो त? ओहो 12 आएछ, 12 होइन है त, 12 चाहिँ यतापट्टिको कति भयो त हाम्रो 7वटा मेम्बर भयो। यसरी चाहिँ एन not ए लेख्ने। तपाईँहरूले यसरी एन not be पनि निकाल्न सक्नुहुन्छ। अर्को भनेको छ विद्यार्थी भाइ बहिनीहरू भिआई, भिआईमा number of A complement, number of A complement के आउँछ त भन्दा अब हामीले यो 8मा 9मा पढिसकेका छौँ। कम्प्लिमेन्ट भन्ने बित्तिकै हाम्रो फर्मुला के हुन्छ? Number of U minus number of A. यो दुईटा बुझ्नुभयो भने तपाईँहरूले मजासँग के गर्न सक्नुहुन्छ, यो एनए कम्प्लिमेन्ट निकाल्न सक्नुहुन्छ तपाईँहरूले मजाले। अब यु भनेको के हो भनेर भन्नु होला। यु भनेको सर्वव्यापक समूह हो, जसमा यो भेन डायग्रामभित्र भएका सबै मेम्बरहरू आउँछन्। यो भनेपछि सबै त आउँछन् तर दोहोरिँदैनन्, फेरि दोहोरिँदैनन्, तिनीहरू सबै पर्न जान्छन्। त्यो भनेको तपाईँको चाहिँ यहाँ सबभन्दा सानो सङ्ख्या 1, सबभन्दा ठुलो कक्षा यहाँ 21, भनेपछि यहाँ 1देखि लागेर 21सम्मका सबै मेम्बरहरू पर्यो यहाँ। माइनस नम्बर अफ ए भनेको के हो? ए भनेको ए भित्र भएका, ए भित्र भएका भनेको 2 पर्यो, 4 पर्यो, 6 पर्यो, 8 पर्यो, 10 पर्यो, 12 पर्यो, 14 पर्यो, 16 पर्यो, 18 पर्यो, 20 पनि पर्यो। भनेपछि अब यो युबाट एका मेम्बर घटाउनु भयो भने के बाँकी रहन्छ होला त? 2 पनि कट्छ होला, 4 कट्छ, सबै कटेर जान्छ। भनेको अर्थ इभन नम्बरहरू जोड सङ्ख्याहरू के हुन्छ कट्दै जान्छ, बाँकी रहने के हो त बिजोड सङ्ख्याहरू, अड नम्बरहरू 1 3 5 7 होइन, यसो गर्दा गर्दै 21सम्म बाँकी रहन्छन्। कतिवटा मेम्बर भयो त यिनीहरू भन्दाखेरि 11वटा मेम्बर भए। यसरी हामीले यसलाई गर्न सक्छौँ। त्यसै गरी म तपाईँहरूलाई फेरि पनि एकचोटि फेरि भने त्यो भिआइआईको पनि अलिकति भनिदिएँ मैले तपाईँहरूलाई। भिआइआईको के सोधेको छ त भन्दा नम्बर अफ ए इन्टरसेक्सन बीको कम्प्लिमेन्ट भन्ने छ। अब ए इन्टरसेक्सन बीको कम्प्लिमेन्टको फर्मुला के हुन्छ त भन्दा number of U minus number of A intersection B. अब यो कसरी निकाल्ने भन्दाखेरि सबभन्दा पहिला ए इन्टरसेक्सन बी पत्ता लगाउनुहोस्। अनि नम्बर अफ you भनेको अघिकै मेम्बरहरू भइहाल्यो, योबाट यो घटाइदिनुहोस्, यसको एन्सर आइहाल्छ। त्यसै गरी तपाईँहरूलाई भिआइआइआईको के भनेको छ? Number of A complement intersection B complement. अब यहाँ भनेको के हो त भन्दा A complement intersection B complement भनेको तपाईँले पहिला ए कम्प्लिमेन्ट निकाल्नु पर्यो यो सूत्र लगाएर, बी कम्प्लिमेन्ट निकाल्नु पर्यो यो सूत्र लगाएर, अनि योबाट आएको एन्सरको के निकाल्ने हो त? इन्टरसेक्सन निकाल्ने हो। तपाईँहरूले कुरा बुझ्नुभयो नि? यो ए कम्प्लिमेन्ट निकाल्ने, फेरि बी कम्प्लिमेन्ट निकाल्ने, यो दुईटाबाट आएको उत्तरको इन्टरसेक्सन निकाल्ने भनेको कमन पार्ट के आउँछ त्यो निकाल्ने हो यसमा भन्न खोजेको। अब मलाई आश छ तपाईँहरूले बुझ्नुभयो होला। त्यसै गरी अर्को आइएक्सको पनि त्यस्तै हो। एक्सको मैले तपाईँहरूलाई भने नम्बर अफ you भनेको जहिले पनि भेन डायग्रामभित्र भएका सम्पूर्ण मेम्बरहरू चाहिँ आउँछन् यसमा। भेन डायग्रामभित्र भएका, यो भेन डायग्राम छ, यो भित्र भएका सम्पूर्ण मेम्बरहरू भनेको के हुन् त? नम्बर अफ you हुन्। यो कुरा कहिले बिर्सनु हुँदैन। धन्यवाद छ। त्यसै गरी अब म यहाँ 2 नम्बरको प्रश्नमा जाने तर्खरमा लागेको छु। 2 नम्बरमा तपाईँहरूलाई के भनेको छ त भन्दा 2 नम्बरमा हेरौँ है त। धेरै विद्यार्थी भाइ बहिनी सोध्नुभएको 2को जानेन सर भन्नुहुन्थ्यो, र ध्यान दिएर हेर्नु होला। 2को ए नम्बर हेर्नुहोस्। 2को एमा के भनेको छ त भन्दा यदि नम्बर अफ ए बराबर 70, नम्बर अफ बी बराबर 60 र number of A intersection B बराबर 50 भए number of A union B र एन not ए पत्ता लगाएर भिन्न भिन्नै भेनचित्रमा प्रस्तुत गर्नुहोस्। यहाँ विद्यार्थी भाइ बहिनीहरू जहिले पनि दिएको कुरालाई पहिला टिपोट गर्नुहोला। Number of A 70, number of B 60, number of A intersection B 50। अब हामी निकाल्नुपर्ने के छ त? Number of A union B what भनेको छ।
अब ए युनियन बीको फर्मुला तपाईँहरूलाई थाहै छ। ए युनियन बीको formula we know that number of A union B equal to number of A plus number of B minus number of A intersection B। अब म तपाईँलाई फर्मुलामा प्लस ए युनियन बीको कम्प्लिमेन्ट पनि लेख्न लगाएको छु, तर त्यो यदि क्वेसनमा दिएको छ भने लेख्ने, दिएको छैन भने छोडिदिने पनि भनेको थिएँ। तर अब ए युनियन बीको कन्डिसनमा तपाईँको त्यो ए युनियन बीको कम्प्लिमेन्ट चाहिँ फेरि आउँदैन है, त्यो चाहिँ आउँदैन। नम्बर अफ you भयो भने आउँछ, नत्र चाहिँ के हुन्छ त्यो आउँदैन। अब योबाट निकाल्दा नम्बर अफ ए भनेको छ हाम्रो यहाँ 70, अनि यो बी भनेको 60 माइनस 50 गऱ्यो भने यो दुईवटा जोड्नुहोस्, यो घटाइदिनुहोस्, कति हुन्छ 80 हुन्छ। यसको आयो एन्सर 80 आयो। अब यसलाई भेन डायग्राममा देखाऊ भनेको छ। भेन डायग्राम जहिले पनि कुनै पनि पान्नाको राइट साइडतिर बनाउनु होला, भनेको अब यसको तलभन्दा पनि यतापट्टि राइट साइडतिर बनाउँदा बेटर हुन्छ। यसको नजिक नजिकै आयत आकारमा यस्तो प्रकारले हामी बनाउन सक्छौँ। यो ए भयो, यो बी भयो। अब सबभन्दा पहिला बिचको हामी पहिला भर्छौँ। बिचको कति छ हाम्रो 50 छ, यहाँ 50 लेख्छौँ। अनि पुरै ए भनेको छ हाम्रो यहाँ, पुरै ए भनेको 70 छ, 70बाट 50 घटाए 20 भयो। अनि यतापट्टि कति छ हाम्रो अर्को 60 छ, 60बाट 50 घटायो भने 10 बाँकी रहने भयो। यसरी चाहिँ हामीले यो हिसाबले गर्न सक्छौँ। अब त्यस्तो भनेपछि अब यसलाई तपाईँहरूले सक्नुहुन्छ गर्न। त्यसै गरी अर्को पनि भनेको छ तपाईँहरूलाई, दुईमा के भनेको छ, एन not ए निकाल्नुहोस् भनेको छ। अब एन not ए भनेको के हो त भन्दा number of U, sorry N not A, A मात्र होइन, number of A minus number of A intersection B गर्नुहोस्। अब यो गरिसकेपछि अब योबाट घटाउनुहोस् र यही चिजलाई फेरि तपाईँहरूले भेन डायग्राममा देखाउनु होला है। घटाएर जति हुन्छ बाँकी रहेको चिजलाई भेन डायग्राममा देखाउने भनेको छ। एन not ए मात्र देखाउने, यति मात्र देखाउनु होला, यति मात्रै भेन डायग्राममा देखाउनु होला। त्यति देखायो भने पुगिहाल्छ। माथिल्लो ए युनियन बीमा हामीले के गर्यौँ, जस्तो यहाँ 80 एन्सर आएको छ भनेपछि अब ए युनियन बी भनेको के हो पहिला क्लियर हुनुपर्छ। ए युनियन बी भनेको एमा भएको पनि आयो, यो कमन पनि आयो र बीमा भएको पनि आयो कि। अनि यो गोलोभित्र भएकालाई मात्रै भन्छ ए युनियन बी, क्लियर कुरा के। यो गोलोभित्र भएकालाई मात्रै के भन्छ, ए युनियन बी भन्छ। तपाईँहरूले यसलाई अलिक ध्यान दिएर अलिकति हेर्नु होला, एकदमै तरिकाले बुझिन्छ यो तपाईँहरूले सक्नुहुन्छ भन्ने मलाई आश छ। त्यसै गरी बी भन्ने समूह क्वेसन नम्बर 2 को बीमा पनि त्यस्तै क्वेसन छ। फेरि के भनेको छ यहाँ सुन्नुहोस् है त। समूहहरू ए र बी सर्वव्यापक समूहहरू युका उपसमूहहरू हुन्। सर्वव्यापक समूह युको उपसमूहहरू ए र बी रहेछन्, जसमा नम्बर अफ you बराबर 70, नम्बर अफ ए बराबर 40, नम्बर अफ बी बराबर 30 र नम्बर अफ ए युनियन बीको कम्प्लिमेन्ट बराबर 15 छ भने भेनचित्र बनाएर number of A union B र number of A intersection B पत्ता लगाउनुहोस् भनेको छ। यो तपाईँहरूले गर्न सक्नुहुन्छ, यो तपाईँहरूले गर्न सक्नुहुन्छ। यदि सक्नु भएन भने मलाई कमेन्ट गरेर यो जानेन भन्नु होला, म तपाईँहरूलाई गरिदिनेछु। अब फेरि अर्को क्वेसनमा जाउँ हामी। तपाईँको यो बी सीको क्वेसनमा के भन्दो रहेछ भन्दा यो अलिकति भाषामा दिएको छ, यसलाई अलिकति हेरौँ है त। यदि समूह पी बराबर 3 का 30 सम्मका अपवर्त्यहरू, क्यू बराबर 4 का 30 सम्मका अपवर्त्यहरू, यू बराबर 1 देखि 30 सम्मका पूर्णाङ्कहरूका समूहहरू भएमा पी र क्यूको सम्बन्धलाई भेनचित्रमा प्रस्तुत गर्नुहोस् भनेको छ यहाँ है। अब तपाईँको यहाँनिर चाहिँ हामीले जान्नुपर्ने के हो भने गर्नुहोस्, समूह पीमा मात्र पर्ने सदस्यको सङ्ख्या पत्ता लगाउनुहोस् भनेको छ। अब सीको है, यहाँ सीको क्वेसनको लागि हेर्नुहोस् है कसरी गर्ने यसको समाधान। अब हेर्नुहोस् यहाँ पी बराबर 3 का 30 सम्मका अपवर्त्यहरू, 3 का 30 सम्मका अपवर्त्यहरू भने यो भने के हो, अपवर्त्य भनेको 3ले 30लाई भाग जाने सङ्ख्याहरू भनेको 3 एका 3 पनि पर्यो, 6 पनि पर्यो, 9 पनि पर्यो, 12 पनि पर्यो, 15 पनि पर्यो, 18, 21, 24, 27, 30 सम्मका भन्यो। यसरी 3ले 30 सम्म भाग जाने सङ्ख्याहरू नै के हुन्छ तिनका अपवर्तीहरू। त्यसै गरी अर्को क्यू भन्यो, 4 का 30 सम्मका भन्यो, 4ले भाग जाने, 4 एका 4, 4 दुनी 8, 4 3 12, 4 चौको 16, 4 पञ्चे 20, 4 छक्का 24, 4 सत्ता 28, यो आयो पी र क्यूको। अनि यु भनेको छ, यु भनेको 1 देखि 30 सम्मका पूर्णाङ्कहरू भन्यो भनेको 1 पनि आयो 30 पनि आयो है, 1 देखि 1 2 3 4 5 6 7 8 9 गर्दै 30 सम्म पुरै आयो भनेको हो। यो का समूहहरू भएमा पी र क्यूको सम्बन्धलाई भेन चित्रमा प्रस्तुत गर्नुहोस्। पी र क्यूको सम्बन्धलाई भेन चित्रमा प्रस्तुत गर्नुहोस् भनेको अब तपाईँको चाहिँ यतापट्टि भेन डायग्राम बनाउनुहोस्। भेन डायग्राम बनाउने, यो पी भयो, यो क्यू भयो। सबभन्दा पहिला कमन के छ यो दुईटामा कमन हेरौँ त, यसमा एउटा 12 कमन होला, अर्को चाहिँ 24 कमन होला। 12 24 कमन हुने भयो। अगाडिपट्टि बाँकी रहेका पुरै लेख्नुहोस्, 3 आयो, 6 आयो हैन, 9 आयो, 15 आयो, 18 आयो, 21 आयो, 27 आयो, 30 आइगयो हैन। अनि यतापट्टि कति आउँछ, 4 आयो, 8 आयो, 16 आयो, 20 आयो, अर्को 28 आयो। यही हो सम्बन्ध भेन डायग्राम देखाउनुहोस् भनेको। जे आएको छ रिजल्ट त्यसलाई चाहिँ भेन डायग्राममा देखाइदिने हो, सजिलो भइहाल्छ है। अनि अर्को के भन्छ यहाँ, यो एउटा भयो। अर्को चाहिँ समूह पीमा मात्र पर्ने सदस्यहरूको सङ्ख्या लेख्नुहोस् भनेको एन not P लेख्नुहोस्। एन not P भनेको पीमा मात्रै पर्ने सदस्यहरू 3 भयो, 6 भयो, 9 भयो, 30 भयो, 15 भयो, 18 भयो, 21 भयो, 27 भयो, यसरी लेख्नुहोस्। यो आयो। यो तरिकाले तपाईँहरूले मजासँग गर्न सक्नुहुन्छ, एकदमै सजिलो छ, गाह्रो छैन। तपाईँहरूले यसलाई एकपटक, दुई पटक, तिन पटक चाहिँ ट्राई गरेर मजाले चाहिँ लेख्न सक्नुहुन्छ, त्यस्तो गाह्रो चाहिँ छैन। त्यसै गरी अर्को डीमा पनि त्यस्तै खालको क्वेसन छ। यदि नम्बर अफ एक्स बराबर 45, नम्बर अफ why बराबर 65 र number of X union Y equal to 85 छ भने number of X intersection Y र एन not why van चित्रको माध्यमले निकाल्नुहोस् भने यो पनि त्यही हो। नम्बर अफ एक्स दिएको छ, नम्बर अफ why दिएको छ। अब यो तपाईँको चाहिँ पहिला निकालिदिएको छ, number of X union Y पहिला निकालिदिएको छ, त्यसको ठाउँमा 80 राख, उतापट्टि अनि यो निस्किन्छ। यो निस्क्यो भने त्यसको सजिलै अरू आइहाल्छ। भेन डायग्राममा देखाउने कुरा मैले तपाईँहरूलाई अगाडि पनि भनिसकेको छु। त्यसकारण तपाईँहरूले यो भिडियोलाई दुई पटक तिन पटक चाहिँ दोहोऱ्याइ तेह्राइ हेर्नुहोला। त्यो हेर्नुभयो भने तपाईँहरूले सजिलो तरिकाले बुझ्न सक्नुहुनेछ भन्ने मैले आश गरेको छु। र भोलिको क्लासमा मैले तपाईँहरूलाई पर्सेन्टको बारेमा, पर्सेन्टबाट कसरी कस्ता खालको क्वेसनहरू इक्जाममा आउने गर्छन्, कसरी समाधान गर्ने भन्ने बारेमा तपाईँहरूलाई पर्सेन्टका खालका मैले प्रश्नहरू भोलिको क्लासमा ल्याउनेछु। र यसलाई तपाईँहरूले दुई तिन पटक दोहोऱ्याइ तेह्राइ हेर्नुहोला, नबुझेमा कमेन्ट गर्नुहोला र मलाई मेरो म्यासेन्जरमा तपाईँहरूले मजाले सोध्न सक्नुहुन्छ। धन्यवाद विद्यार्थी भाइ बहिनीहरू।